माग अनुसारको दाल बाली उत्पादन नहुँदा वर्षेनी अर्बौं रुपैयाँको दाल आयात भइरहेको छ। केही दशक अघिसम्म उत्पादनमा आत्मनिर्भर भएको भए पनि लगानीको अभावमा उत्पादनमा ह्रास आएको छ, जसका कारण विभिन्न प्रकारका दाल आयात गर्न बाध्य छौँ।
नेपाली भान्साको विशेष परिकार हो दाल। नेपालमा दाल बाली परापूर्व कालदेखि नै खेती गरिँदै आएको छ। विशेष परिकार भएकै कारण पछिल्लो समय दालको माग बढिरहेको छ। तर माग अनुसारको उत्पादन हुन नसक्दा अर्बौंको दाल आयात भइरहेको छ। केही दशक अघिसम्म नेपालबाट पनि दालको निर्यात भइरहेकामा पछिल्लो समय निर्यात क्रमशः घट्दै गइरहेको छ। नेपालमा करिब 3 लाख हेक्टर क्षेत्रफलबाट 3.5 लाख बढी मेट्रिक टन दाल बाली उत्पादन हुने गरेको छ। दाल बालीमा आत्मनिर्भर हुन अझै करिब 1,50,000 मेट्रिक टन दाल आवश्यक पर्छ। नेपालमा दाललाई फालिएको बालीको रूपमा उत्पादन गरिँदै आएकाले उत्पादन घट्दै गएको विज्ञहरू बताउँछन्। आफ्नो प्रयोगका लागि मात्र नभई लगानी गरेर व्यावसायिक रूपले नै उत्पादन सुरु गर्ने हो भने आत्मनिर्भर मात्र होइन, निर्यात समेत गर्न सकिने विज्ञहरूको धारणा छ।
यो बालीहरूको चाहिँ नि उत्पादन उत्पादकत्व बढाउने सम्भावना चाहिँ छ हामीसँग। त्यति हुँदाहुँदै पनि जातका चाहिँ नि मुसुरका थुप्रै जातहरू चाहिँ छन्, शिखर सिमल जस्ता राम्रा राम्रा जातहरू पनि छन्। मासमा पनि विभिन्न किसिमका जातहरू चाहिँ नयाँ जातहरू चाहिँ विकास भएका छन्। यी जातहरूलाई किसानको माझमा पुर्याउने र यसलाई चाहिँ अलिकति सिफारिस मात्रामा मल र पानी चाहिँ हामीले दिन सक्ने र राम्रो गुड म्यानेजमेन्ट प्र्याक्टिस गर्न सक्ने हो भने यसको उत्पादन पनि बढाउन सकिन्छ र हामी चाहिँ आत्मनिर्भर पनि दालमा चाहिँ आत्मनिर्भर हुन सकिन्छ।
पछिल्लो 7 वर्षमा दलहन आयात निर्यातको अवस्था। वर्ष 2017-18 10 अर्ब बढीको 1,96,635 मेट्रिक टन आयात, 1 अर्बको 10,931 मेट्रिक टन निर्यात। वर्ष 2018-19 13 अर्ब बढीको 2,64,162 मेट्रिक टन आयात, 1 अर्ब बढीको 13,100 मेट्रिक टन निर्यात। वर्ष 2019-20 18 अर्ब बढीको 3,39,912 मेट्रिक टन आयात, 95 करोडको 7,057 मेट्रिक टन निर्यात। वर्ष 2020-21 21 अर्ब बढीको 2,86,201 मेट्रिक टन आयात, 57 करोडको 4,182 मेट्रिक टन निर्यात। वर्ष 2021-22 18 अर्ब बढीको 2,15,241 मेट्रिक टन आयात, 57 करोडको 3,767 मेट्रिक टन निर्यात। वर्ष 2022-23 14 अर्बको 1,45,267 मेट्रिक टन आयात, 51 करोडको 3,430 मेट्रिक टन निर्यात। वर्ष 2023-24 15 अर्बको 1,47,759 मेट्रिक टन आयात, 61 करोडको 4,092 मेट्रिक टन निर्यात। तथ्याङ्कले नै हामी दालमा आत्मनिर्भर बन्न नसकेको प्रश्न पार्छ। केही दशक अघिसम्म आयात निर्यातको अवस्था सन्तुलित अवस्थामा रहे पनि पछिल्ला वर्ष भने आयात बढ्दै गएको छ भने निर्यात क्रमशः घट्दै गएको छ।